मलाई बिसन्चो छ दिदी, म लड्न लागेँ, मर्न लागेँ, म ढलेको छु, मेरो स्याहार सम्भार गर्ने मान्छे पनि कोही भएन, केही भएन, मलाई कसरी हुन्छ उ गर्नुहोस्, मेरो एउटा भिडियो बनाइदिनुहोस् भनेर भन्नुभयो। अनि मैले सही हुन्छ बाबु, म भ्याएँ भने हजुरकोमा आउँछु भेट्न भनेर। अहिले मलाई अचम्म लाग्छ, त्यस्तो किन गरेँ भन्ने लाग्छ होइन।
हजुर।
अब बिचरा बिस्तारामा सुतेको थिएँ के तिनी, अनि म गएर बाबु भनेर उ गर्दाखेरि भित्ता समाएर हिँड्थे के, त्यो आफै जुरुक्क उठेर हिँड्या पनि थिएनन्, भित्ता समाएर हिँडेको थिएँ, खुट्टाहरू एकदमै लक लक कामेको थियो। म आफै चकित परेको छु अहिले। त्यो नाटकमा पनि त्यस्तो कसरी हुन सक्छ। खाटको छेउमा एउटा बाटामा रगत जस्तै रगत नै थियो छन चाहिँ। अब मलाई अहिले चाहिँ त्यतिखेर राम्ररी हेरे भए हुँदैछ, खास कस्तो रगत के रगत भनेर भन्ने लाग्छ। त्यति बेला मलाई पनि आइडिया भएन, थाहा भएन, अब कसैले यस्तो फ्रड गरेकै थिएन। अनि पनि त्यही नै भन्छु, यदि उनलाई क्यान्सर भएको हँदै होइन भने त त्यो पैसा त फिर्ता नै गर्नुपर्छ भाइले। मेरो तर्फबाट पनि त्यही हो भनाइ।
जस्तो तपाईँको पनि माग त्यही हो नि होइन, तपाईँले गरेको सहयोग पनि फिर्ता हुनु पर्यो।
अब त्यो अलिकति पनि शङ्का थिएन त्यतिखेर, अहिले आएर यति ठुलो झुट भनेर मिडियाहरूले सामाजिक सञ्जालमा छ्यापछ्याप्ती पार्दाखेरि म आफै एकदमै दुखी छु।
दर्शकवृन्द नमस्कार, म किशोर श्रेष्ठ। दर्शकवृन्द, विगत केही दिनदेखि हामीले तपाईँहरूमाझ ठग गायक बिर्ख विश्वकर्मा, जसलाई लाग्दै नलागेको क्यान्सर जस्तो प्राणघातक रोग लागेको भनेर देश विदेशमा रहेका नेपालीहरूसँग सहयोग मागेर ठगी धन्दा सञ्चालन गरे, यसको विरुद्धमा श्रृङ्खलाबद्ध रूपमा भिडियो राखिरहेका छौँ। यो बीचमा हामीले गायक बिर्ख विक, उनको दिदी भनिएकी सञ्चिता शाही र हस्पिटल प्रशासनको पनि कुरा राखिसकेका छौँ। हस्पिटल प्रशासन जहाँ उनको उपचार भएको थियो, चितवनको बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालमा बुझ्दाखेरि उनलाई ग्यास्ट्रिक भन्दा बढी केही पनि नदेखिएको र जम्मा जम्मी 3000 रुपियाँ मात्रै उपचार खर्च लागेको भनेर हस्पिटलले हामीलाई जानकारी गराएको छ। र दर्शकवृन्द, आज हामी गायिका टिका सानुसँग कुराकानी गर्दैछौँ। खास गरी पछिल्लो समय टिका सानु र यो ठग गायक बिर्ख विश्वकर्माको भिडियोलाई जोडेर विभिन्न टीका टिप्पणी भइराख्दाखेरि, विभिन्न नकारात्मक हल्ला भइराख्दाखेरि उहाँको भनाइ के छ? विगतमा उहाँले एउटा आफ्नो मनबाट सहयोग गर्नुभएको थियो र जुन अवस्था त्यति बेला नाटकीय भए पनि देखिएको थियो, त्यो अवस्था देखेर उहाँले देश विदेशमा रहेका नेपालीहरूसँग पनि सहयोगको लागि आह्वान गर्नुभएको थियो। उक्त कुरालाई जोडेर यति बेला टीका टिप्पणी भइराख्दाखेरि हामी गायिका टिका सानुसँग यो विषयमा कुराकानी गर्दैछौँ अबको क्रममा। हेलो हजुर टिकाजी नमस्कार।
नमस्कार। हजुर नमस्कार।
त्यही त मैले अघि तपाईँलाई अफ the record भनेको थिएँ नि, यो पछिल्लो समय ठग गायक भनेर चिनिएका छन् नि बिर्ख विश्वकर्मा, उनलाई अब तपाईँले पनि आफ्नो मनबाट सहयोग गर्नुभएको थियो होइन, त्यो विषयमा चाहिँ अहिले यो भिडियोहरू भाइरल भइरहेको छ क्या, टिका सानुले पनि काहीँ कतै यो गलत गरेको हो कि भनेर के भन्न चाहनुहुन्छ?
हजुर हजुर। मैले मेरो फेसबुक वालबाट पनि मेरो शुभचिन्तक, मेरो दर्शक श्रोताहरूलाई धेरै कुरा जानकारी गराइसकेको छु होइन।
हजुर।
अहिले पनि म के भन्न चाहन्छु भने, म आफू चाहिँ सानोमा अभावै अभावको जिन्दगी बाँचेर आएको मान्छे। मलाई चाहिँ कोही मान्छे दिन दुखी छ, कोही नभएको केही नभएको मान्छे देख्यो भने एकदमै मनैदेखि, भित्रैदेखि, मुखदेखि होइन कि मनदेखि नै सहयोग गर्न मन लाग्छ।
हजुर। हजुर।
मैले यो समय परिधिमा, यो समयमा आफैले कमाएको कति धेरै पैसाहरू सहयोग गरेको छु कि यदि त्यस्तो काम नगरेको भए सायद मैले अहिले आफ्नो पारिवारिक अवस्था धेरै माथि पुर्याइसक्थेँ।
हजुर।
तर मलाई म मात्रै हुनु छैन, म सँगसँगै दुःख पाएका मान्छेहरू पनि बाँच्न पाउनुपर्छ, बाँच्नुपर्छ भनेर मैले धेरैलाई त्यसरी सहयोग गरेँ होइन।
हजुर।
अहिलेसम्म मैले जतिलाई सहयोग गरेँ उहाँहरूले मलाई धेरै राम्रो आशीर्वाद दिनुभएको छ। तर त्यो आशीर्वादले किन यस्तो समयमा आइपुगेँ म आफैलाई पनि थाहा छैन होइन। र हजुरहरू जसले तपाईँले, मैले अनि हाम्रो दर्शक श्रोताहरू जसरी झुकिनु भएको छ, म त्यसरी नै म पनि झुकिएको हो। मलाई जब आजभन्दा 12 महिना 11 महिना अगाडि फोन आयो, म सुटिङमै थिएँ त्यतिखेर, अनि भाइले चाहिँ फोन गर्नुभयो मलाई, बिसन्चो छ दिदी, म लड्न लागेँ, मर्न लागेँ, म ढलेको छु, मेरो स्याहार सम्भार गर्ने मान्छे पनि कोही भएन, केही भएन, मलाई कसरी हुन्छ उ गर्नुहोस्, मेरो एउटा भिडियो बनाइदिनुहोस् भनेर भन्नुभयो।
हजुर।
अनि मैले चाहिँ हुन्छ बाबु, म भ्याएँ भने हजुरकोमा आउँछु भेट्न भनेर फोन राखेँ।
हजुर।
अनि त्यस पछाडि फोन राखिसकेपछि भाइले चाहिँ मेरो बहिनी हुमालाई अनि धनमायालाई फलो गर्न थाल्नु भएछ। मैले पछि फोन उठाएन छु होइन, मैले जानेर त होइन, कामको व्यस्तताले हो।
हजुर।
मैले फोन नउठाएपछि मेरो बहिनीलाई र मेरो साथी धनमायालाई चाहिँ उहाँले फलो गरेर लौ न दिदीलाई भनिदिनु पर्यो भनेर त्यस्तै रगत भएको फोटा औषधिहरू पठाउनु भएछ।
हजुर।
अनि एक दिन म सुटिङबाट आउँदाखेरि राति 9-10 बजेको थियो। अनि मेरो बहिनीले र साथीले यो त बिचरा मर्ने जस्तो भएर रहेछ टिका, अनि समय मिलाएर गइदिनु न, अनि तपाईँले कतिलाई त उ गर्नुहुन्छ, त्यो भाइलाई पनि गरिदिनु, कोही रहेनछ केही रहेनछ भनेर भन्नुभयो मेरो साथीले, धनमायाले, हुमाले। अनि त्यस पछाडि म भोलिपल्ट सुटिङमा जानुभन्दा पहिले नै गएर त्यो भाइलाई भेटेँ। भेट्दाखेरि उनले अब अहिले मलाई अचम्म लाग्छ त्यस्तो किन गरे भन्ने लाग्छ होइन।
हजुर।
अब बिचरा बिस्तारामा सुतेको थिएँ के तिनी, अनि म गएर बाबु भनेर उ गर्दाखेरि भित्ता समाएर हिँड्थे के, त्यो आफै जुरुक्क उठेर हिँड्या पनि थिएनन्, भित्ता समाएर हिँडेको थिएँ, खुट्टाहरू एकदमै लक लक कामेको थियो। म आफै चकित परेको छु अहिले त्यो नाटकमा पनि त्यस्तो कसरी हुन सक्छ, कसरी त्यस्तो खुट्टा काम्छ, कसरी, त्यो अचम्म लागेको छ कि मलाई। अभिनय पनि रियल भन्दा पनि अझ माथिको अभिनय कसरी गर्न सके जस्तो लागिरहेछ। अनि उनी भित्ता समातेर उठेर एकछिन बसे, अनि त्यस पछाडि मैले भिडियो बनाएर हालेको हो होइन। यसमा मलाई अलिकति पनि शङ्का थिएन त्यतिखेर।
हजुर।
अहिले आएर यति ठुलो झुट भनेर मिडियाहरूले सामाजिक सञ्जालमा छ्यापछ्याप्ती पार्दाखेरि म आफै एकदमै दुखी छु, धेरै नै दुखी छु।
हजुर।
र उनले अस्ति अस्तिसम्म मेरो फोनहरू पनि, मेरो म्यासेजहरू पनि रिप्लाई भएको थिएन, कन्ट्याक्टमै थिएनन्।
हजुर।
अनि हिजो चाहिँ फोन गरे उनी आफैले मलाई है। अनि हिजो चाहिँ आफैले फोन गरेर, दिदी मैले मेरो डकुमेन्ट हराएको हो, म इन्डियाबाट आउँदाखेरि मेरो डकुमेन्ट हराएको छ, मैले त्यो डकुमेन्ट लिएर मिडियामा आएर मेरो सबै कुराहरू समस्याको हल गर्छु, हजुरलाई पनि गाली आएको छ धेरै नै, म अहिले चाहिँ तपाईँहरूलाई गाली पार्दिनँ, म क्यान्सरको बिरामी नै हो भन्ने कुरा गरेँ हिजो पनि फेरि। अनि त्यस पछाडि त्यसो गर्नुभयो भने त धेरै राम्रो हुन्छ, म मरु कि बाँच्छु भन्ने अवस्थामा पुगेको छु दिदी, मलाई धेरै टर्चर भयो, तनाव भयो भन्ने खालको कुरा गर्दै हुनुहुन्थ्यो। अनि मैले हजुर सम्पर्कमै नआएपछि, कुरै गर्न नचाहेपछि त त्यो त अवश्य पनि त्यो सिर्जना भइहाल्छ।
जस्तो नि टिकाजी, अब यो तपाईँ त्यहाँ सहयोग गर्न जाँदाखेरि होइन, त्यति बेला तपाईँले बुझ्नुभयो होला नि त त्यो स्थिति के थियो, उहाँ कहाँ उपचार गराइराख्नु भएको छ भनेर बुझ्नुभएको थियो कि थिएन?
तपाईँले हजुर बुझेको छु। त्यही भिडियोमा पनि प्रष्ट उनले भनेका छन् कि मैले गरेको भिडियोमा पनि भनेका छन्, के अरे चितवनकै क्यान्सर अस्पतालमा थाहा भएको, त्यही अस्पतालले प्रुभ गरेको भनेर भनेका छन्। भिडियोमा पनि हेर्न सक्नुहुन्छ। मैले त्यो भिडियो पनि फालेको छैन, किनभने किन फाल्नु होइन, फेक भए पनि जे भए पनि अब बजारमा उ गरिसक्यो, किन उ गर्नु भनेर त्यही हुमा विकी अफिसियल च्यानलबाट आएको छ 11 महिना अगाडि। त्यो भिडियोमा तपाईँहरूले देख्न सक्नुहुन्छ, हाम्रो दर्शक श्रोताहरूले पनि। मैले त्यो फालेको पनि छैन। म पनि एकदमै दुखित छु, धेरै नै दुखित छु। अहिलेसम्म गरेको कर्ममा पहिलोचोटि यस्तो बेहोर्नु पर्दाखेरि धेरै नै दुखी छु।
हजुर।
अनि अब यो समस्यालाई कसरी सल्भ गर्ने, के गर्ने भन्ने कुरामा पनि अब सोच्नै पर्ने भएको छ। मैले मेरो तर्फबाट मैले पनि केही पैसा सहयोग गरेका थिएँ मेरो व्यक्तिगत तर्फबाट र मलाई विश्वास गर्ने दाजुभाइ दिदीबहिनीहरूको तर्फबाट।
हजुर।
म उहाँहरूलाई पनि एकदमै क्षमा चाहन्छु। खास त सबैले मलाई म्यासेज गर्नुभएको छ, जसले सहयोग गर्नुभएको थियो उहाँहरूले मलाई तपाईँको केही गल्ती छैन बहिनी, हामीले तपाईँलाई नराम्रो सम्झेको छैनौँ, किनभने तपाईँ झुक्किनु भयो अनि तपाईँलाई थाहा भएन भन्ने कुराहरू गर्नुभएको छ।
त्यही त, तपाईँले त एकचोटि त्यही त्यहाँ गएर सहयोग दिनुभयो र त्यो अवस्था देखेर एउटा मायाले आह्वान गरिदिनु भएको मात्रै त हो नि होइन?
हजुर हजुर
जस्तो त्यो बेला हाम्रो सञ्जिता साई जो हुनुहुन्छ नि उहाँको दिदी, उहाँले त महिनामै लगभग किमो चढाउन औषधिमा लाख रुपियाँसम्म खर्च हुन्छ भनेर मिडियामै बोल्नु भएको छ क्या।
हजुर
तर अहिले फेरि उहाँ अब यो कुराहरूबाट होइन पन्सिँदै हुनुहुन्छ।
हजुर।
त्यो बेला उहाँ हुनुहुन्थ्यो हुनुहुन्थेन त्यहाँनिर?
हुनुहुन्थेन। म त सञ्चिता साई जानुभन्दा पहिले नै पुगेको थिएँ। सञ्चिता साई अलि पछि जोडिनु भयो। खासमा म गएर भिडियो बनाइसकेपछि कति धेरैले फोन गर्ने, एसएमएस गर्ने, ल बिर्ख भाइको लागि पैसा पठाउँछौँ, हजुरको एकाउन्ट नम्बर दिनु, हजुरबाट दिन्छौँ भन्ने खालको धेरैको फोन म्यासेज आएको थियो। तर मैले चाहिँ म व्यस्त भएको कारणले उहाँको कामलाई एकदमै नजिकबाट साथ दिन सकिनँ त्यो बेलामा होइन। मैले चाहिँ सबैजनालाई डाइरेक्ट उ गर्नुहोस्, सहयोग गर्नुहोस्, म चाहिँ मेरो आफ्नो काममा बिजी छु, हजुरहरूले उतै फोन गर्नुहोस्, उतै दिनुहोस् भनेर मैले भाइको नम्बर र एकाउन्ट नम्बर धेरैलाई दिएको हो कि त्यो टाइममा। अनि उहाँहरूले नै उ गर्नुभयो। सञ्जिता बहिनी चाहिँ म गएपछि केही समयपछि जोडिनु भएको जस्तो लाग्छ मलाई।
ए भनेको पछिबाट उहाँ जोडिनु भयो।
हजुर।
जस्तो तपाईँ त्यहाँ पुग्दाखेरि नि त्यो ब्लडै ब्लड भएको अथवा भनौँ त्यो भिडियोमा उसले चाहिँ मैले 5वटासम्म प्याम्पर्स लगाएको छु भने जस्तो कुराहरू राखेका छन् कि, त्यो बेला के थियो?
हजुर। अब मैले यस्तो छ कि सर, त्यो खाटको छेउमा एउटा बाटामा रगत जस्तै रगत नै थियो छन चाहिँ। अब मलाई अहिले चाहिँ त्यतिखेर राम्ररी हेरे भए हुँदैछ, खास कस्तो रगत के रगत भनेर भन्ने लाग्छ। त्यति बेला मलाई पनि आइडिया भएन, थाहा भएन। अब कसैले यस्तो फ्रड गरेकै थिएन, अनि कसरी शङ्का गर्ने त नि, होइन र?
हो।
अनि म चाहिँ सरासर गएँ। अनि उहाँको अवस्था देख्दाखेरि उहाँ जब भित्ता समातेर अडिन खोज्दै हुनुहुन्थ्यो त्यो बेला उहाँका जिउ पुरै थरथर थरथर कामेको देख्दाखेरि मलाई त कति पिर परेको, म आफू रोएर फर्केको छु कि त्यहाँबाट। उहाँको आँसु फेक भए पनि मेरो आँसु त फेक होइन नि त त्यहाँनिर। म त उहाँको दयाले मायाले रोएको हो। अनि त्यस पछाडि त्यस्तो देखेपछि अनि मैले चाहिँ छेउमै बाटामा अलिकति रातो रगतै जस्तो थियो। अनि उहाँले चाहिँ हो यसरी बाटाका बाटा रगतहरू कति आउँछ आउँछ, अनि नाकबाट मुखबाट अनि दिसा पिसाबबाट पनि आउँछ दिदी, म त यति गाह्रो भएको छ भन्ने कुरा गर्नुहुन्थ्यो। मैले अझ यति धेरै रगत जाँदो रहेछ, कति कमजोरी, त्यही भएर काम्यो होला भनेको थिएँ। अब अहिले आएर त्यो कुराहरू पनि राम्ररी हेरे भए हुँदैछ भन्ने पछुतो चाहिँ छ मलाई।
जस्तो अहिले उनी भन्छन् नि त्यो तपाईँलाई क्यान्सर होइन रहेछ भनेर मिडियामा जसरी अब हामीले प्रमाणसहित त्यो जुन उनले उपचार गराइरहेको हस्पिटल भनिएको चितवनको त्यो बिपी मेमोरियल क्यान्सर अस्पतालमा बुझ्दाखेरि जम्मा 3 चोटि गएको र सामान्य चेक जाँच गर्दाखेरि चाहिँ ग्यास्ट्रिकसम्म देखिएको, त्यहाँभन्दा केही पनि नभएको र 3000 जम्मा खर्च भएको भनेर हस्पिटल प्रशासनले भन्दै गर्दा होइन, यो कुराहरू सुन्दा चाहिँ तपाईँलाई कस्तो लागिरहेछ अहिले?
हजुर। अब छाँगाबाट खसे जस्तै लागेको छ नि। अब जाबो 3000 खर्च भएको छ, पैसा उठेको छ, त्यति धेरै धेरै भन्ने कुरो छ होइन। अनि मलाई कस्तो, म त केही भन्नै सकेको छैन कि केही किन यस्तो गरेको हो, किन यस्तो भएको हो भनेर म छक्क दङ्ग एकदम तिन छक परेको छु। अब त्यो भाइले चाहिँ जसरी भए पनि, अब म अरू केही भन्दैन, उनी अहिले पनि बिरामी नै छु भन्थे हिजो फोन गर्दाखेरि पनि। पछि फेरि त्यो नम्बरमा फोन, अर्कै नम्बरबाट फोन आएको थियो। अनि बिरामी नै म यो तनावले यो टर्चरले म मर्न मात्रै सकेको छैन दिदी, केही गरी म मरिहालेँ भने पनि के चितवनको के अस्पतालको अनि दिल्लीको के अस्पतालको भन्ने कुराहरू गर्थे। अनि मैले भने भाइ यस्तो अप्ठ्यारो कुरा नगर्नु, अनि मरेपछि त झन् तपाईँ सिधै तपाईँ फ्रड रहेछ भन्ने बुझिन्छ, बाँच्नुपर्छ, यो कुरालाई कसरी हुन्छ तपाईँले प्रुभ गर्नुपर्छ भन्ने कुरा मैले फोनमा गरे हो। अनि त्यस पछाडि उहाँले मलाई एउटा भिडियो पठाउनु भयो हिजो। त्यो भिडियोमा फेरि उहाँलाई पहिला सुरु सुरुमा रेखदेख गर्ने मान्छे बोल्नु भएको रहेछ, रोजन परियार समथिङ नामको। अनि उहाँले चाहिँ के भन्नुभएको रहेछ भने क्यान्सरको आशंका गरिएको थियो पहिला भनेर उ गर्नुभएको रहेछ कि बोल्नु भएको रहेछ। अब त्यो हेर्दाखेरि फेरि के हो के हो के सर, म त लास्टै अन्यलमा छु के।
त्यही त, अहिले त अब उनी के भन्छन् भने त्यो क्यान्सर थिएन भने मलाई अब डाक्टरले के को औषधि दिएको भनिदिनु पर्यो तपाईँहरूले भन्छन् अब।
अँ त नि, त्यही भने सुनेको थिएँ मैले पनि मिडियामा कता कता। अनि अब धेरै
उनी आफै स्योर छैनन् क्या उनलाई कुन रोग लागेको हो भनेर।
हो त नि के।
जस्तो यो सहयोग रकम धेरैले अब फिर्ता हुनुपर्छ भनिरहेको छन् नि, यदि क्यान्सर होइन रहेछ भने।
हजुर।
तपाईँले पनि सहयोग गर्नुभएको छ, तपाईँ मार्फत पनि कतिजना मनकारीले सहयोग गर्नुभएको छ, यसमा चाहिँ तपाईँको भनाइ के छ?
मेरो पनि त्यही हो, यदि यो केस साँच्चीकै झुटो नै हो भने उनले चाहिँ सबै पैसा जति आएको छ त्यो पैसा चाहिँ रिटर्न गर्दा नै राम्रो हुन्छ। किनभने त्यो त बेकारको ऊ भयो नि त। त्यस्तै असली बिरामीहरू कति छन् बिचरा, अनि कति तडपेर बसेका छन्। कतिपय मान्छेहरूलाई साँझ खाए बिहान खान छैन, बिहान खाए साँझ लाउन खान छैन।
हो नि।
त्यस्ता मान्छेहरू नेपालमा धेरै छन्। हाम्रो नेपालको सरकारले पनि खास यो ठुलो कमजोरी भनेकै सरकारको हो कि यदि सरकारले कसलाई के रोग लागेको छ, कसलाई सन्चो बिसन्चो सबै उसले हेर्ने, विदेशमा जस्तै यस्तो प्रावधान भएको भए यो सबै हुने नै थिएन कि मान्छेहरूले नाटक गर्नै पाउँथेन, अनि अभियन्ताहरूलाई दुःखै हुन्थेन, यत्रो आरोपै लाग्ने थिएन होइन। त्यो हिसाबले म त सबभन्दा ठुलो दोषी त म त नेपाल सरकारलाई नै देख्छु है।
हजुर।
अब अर्को कुरा म पनि त्यही नै भन्छु, यदि उनलाई क्यान्सर भएको हँदै होइन भने त त्यो पैसा त फिर्ता नै गर्नुपर्छ भाइले। मेरो तर्फबाट पनि त्यही हो भनाइ।
जस्तो तपाईँको पनि माग त्यही हो नि होइन, तपाईँले गरेको सहयोग पनि फिर्ता हुनु पर्यो।
अब त्यो त्यस्तो फ्रड गरेपछि त त्यस्तो साँच्चीकै मान्छेको मनसँग भावनासँग खेलेकै हो भने त त्यो त अभियसली सबैको, मेरो मात्रै होइन सबैको। यदि 3000 मात्रै खर्च भएको हो भने त 3000 त उनले आफैले मजाले कमाउन सक्छन् नि त। त्यो भएर
होइन, उनले जस्तो यो कुरा माने, अब हामीले हस्पिटलको कुरा बाहिर ल्याउँदै गर्दा विभिन्न टेलिभिजन अन्तर्वार्ताहरूमा उनले जुन हस्पिटल चितवनमा रहेको बीपी कोइराला मेमोरियल क्यान्सर अस्पताल छ त्यहीँनिर नै हो नि उनले उपचार गराएको होइन, त्यही भन्थे नि तपाईँसँग पनि।
सबैलाई भनेकै त्यही हो।
त्यसो भने त त्यहाँ त जम्मा 3000 भन्दा देखिँदैन। हुन्छ टिकाजी, धन्यवाद है, आफ्नो कुरा राखिदिनु भयो।
हस्, हुन्छ हुन्छ, धन्यवाद।
हुन्छ हुन्छ। दर्शकवृन्द, यति बेला हामीसँग गायिका टिका सानु हुनुहुन्थ्यो र उहाँले जुन अवस्था विगतमा देख्नुभयो त्यो अवस्था एउटा नाटकीय भए पनि यथार्थपरक देखिन्थ्यो र सोही अनुरूप मैले सहयोग पनि गरेको हो र सहयोगको लागि आह्वान पनि गरेको हो भनेर आफ्ना कुरा राख्नु भएको छ। र उहाँको त्यो पुरानो भिडियोलाई जोडेर जसरी प्रचारबाजी भइरहेको छ यो गलत भइरहेको छ, किनभने टिका सानुले विगतमा पनि धेरैजनालाई सहयोग गर्नुभएको छ। सहयोगी मन भएकी एकजना गायिका हुनुहुन्छ, जुन पीडा आफूले विगतमा गरिबीका कारणले भोग्नु पर्यो, आज कसैलाई पनि त्यो पीडा नहोस् अथवा भनौँ त्यस्तो पीडा देख्दाखेरि सहयोग गर्ने गायिकाहरू मध्येमा उहाँ पर्नुहुन्छ र धेरैलाई सहयोग गर्ने मान्छे आज सहयोग गरेकै कारण विवादमा पर्दै गर्दाखेरि हामीले उहाँको कुरा राखेका छौँ। अनावश्यक भिडियो जोडेर एउटा स्वच्छ मनले सहयोग गर्ने सहयोगीलाई गाली नगरिदिनु होला भन्दै म कार्यक्रम प्रस्तोता किशोर श्रेष्ठ पनि बिदा लिन चाहन्छु। हस्त नमस्कार।